आज कमाइ नै भएन, अब आज एकदम थोरै भयो भने बेला।
अब यस्तो हुन्छ, तपाईँले खट्या कति कति खट्नु भएको छ त्यसमा नि भर पर्छ क्या।
हजुर।
ठ्याक्कै त्यति नै अब काममा गएको छ भन्दैमा कमाइहाल्छ भन्ने पनि त छैन नि त।
हजुर।
अब कतिको टिप आएको छ भन्ने कुरो त्यसमा नि त भर पऱ्यो नि त, हो कि न?
हो।
कतिजनाले मलाई अस्ति पनि सोधिरहेको थियो कि दाइ पानी पऱ्यो भने त कमाइ हुँदैन होला है, पानीमा त राइडै आउँदैन होला है भनेर भनिरहेको हुन्थ्यो क्या। तर त्यस्तो होइन केही पनि होइन, पानी परेको बेला चाहिँ झन् राइड एकदम धेरै आउने हुन्छ, अलिकति कमाइ झन् धेरै बढ्ने हुन्छ होइन। यता माछापोखरी सपिङ सेन्टर होइन, माछापोखरी होइन,
यो बालाजु 1000 रुपियाँ त्यो फिर्ता दिनु चेन्ज छैन भने त राख्नु मेरो के जान्छ र।
बा यस्तै त छसे छसे टिप्स पाउनेहरू हामीले पनि भेट्ने। ल बाई गएको मेरो राइड लाग्यो, ल बाई।
सिङ्गल रेनकोट राख्नु भएको छ 5।
ए होइन डबल छ दाइ, ए यहीँ त्यस्तो त्यतिसम्मको गया गुज्रे मान्छे पनि छैन हौ म, सेल्फिस छैन क्या म, अरू आफू भिजेर अरूलाई नभिजाउने, अरूलाई भिजाउने टाइपको होइन नि त। अब किन यहाँको ट्रायल सेन्टर चाहिँ मलाई एकदम ठिक लाग्यो बरु। यो चाहिँ नेपालको बाटै यस्तो छ, बरु यस्तैमै सिक्यो भने त पर्फेक्ट हुन्छ नि त होइन। चिल्लो पिचमा सिकाउँछ अनि लास्टमा लगेर हिलोमा कता लगेर ठोकिदिन्छ। यहाँको ट्रायल सेन्टर चाहिँ सही लाग्यो मलाई जे होस्। ल 6 घन्टा राइड गरेँ भनौँ न। ल मैले चाहिँ 6 घन्टा राइड गरेँ होइन, अनि यो चाहिँ 6 घन्टा राइड गरेर कमाएको पैसा है त। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन, अनि आज नि पठाउ इन्डिया भ्लग नै हो र अनि आज पनि कति कमाइ हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट गर्छु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्नु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब माया गरिदिनु होला होइन। अनि कतिजनाले मलाई अस्ति पनि सोधिरहेको थियो कि दाइ पानी पऱ्यो भने त कमाइ हुँदैन होला है, पानीमा त राइडै आउँदैन होला है भनेर भनिरहेको हुन्थ्यो क्या। तर त्यस्तो होइन केही पनि होइन, पानी परेको बेला चाहिँ झन् राइड एकदम धेरै आउने हुन्छ, अलिकति कमाइ झन् धेरै बढ्ने हुन्छ होइन। अनि फर्स्ट अफ अल मैले बाइकको किलोमिटर 0 बनाएको छु होइन, अनि म रेनकोट पनि ओढिरहेको छु, रेनकोट लगाएको छु। अनि प्लस मसँग यहाँनिर अर्को एउटा रेनकोट पनि छ क्या, यो चाहिँ डबल रेनकोट हो, म आफै चाहिँ सिङ्गल रेनकोट लगाएको छु होइन। यदि तपाईँहरूलाई पनि पानीमा राइड गर्न मन छ भने चाहिँ यदि कमाइ त हुन्छ होइन, तर कस्तो हुन्छ भने अलिकति सेफ भएर राइड गर्नु होला, किनकि आफ्नो स्वास्थ्यको नि ख्याल राख्नु पनि हुन्छ होइन। अनि फर्स्ट अफ अल मोबाइल चाहिँ कभर, मोबाइल चाहिँ सेफ हान्नु होला है। यदि मोबाइल सेफ भएन भने के हुन्छ त्यो तपाईँहरूले मेरो मोबाइल बिग्रेकोवाला भिडियो हेर्न सक्नुहुन्छ होइन। त्यसमा चाहिँ मेरो 2800 जति चुना लगाएको थियो होइन, त्यो चाहिँ पानीमा कस्तो नि पानी परेको बेला राइड गरिरहेको थिएँ, अनि यतिकै पानी सिसा थिएन, अनि डिस्प्ले गयो भनौँ न, डिस्प्ले बिग्रियो होइन। अनि ठिकै छ, मैले चाहिँ यसरी कभर गरिरहेको छु है त मोबाइललाई चाहिँ। नि अब चाहिँ 11 बजेर 45 मिनट गयो होइन। ठिकै छ, बेलुका 8:30सम्म राइड गर्छु होइन। अनि यो बिचसम्म मेरो कमाइ हेर्न सक्नुहुन्छ है। फेरि तपाईँहरूले कमाइ यसले पहिले कमाउनुहुन्छ अनि जहिले पछि हाल्छ भनेर भन्ला होइन, त्यस्तो केही होइन। र हिजोको हाम्रो पठाउको टप राइडरको कमाइ भनेको 4115 रुपियाँ पठाउलाई कमिसन दिएर, सेकेन्ड राइडरको कमाइ भनेको 3670, अनि थर्ड राइडरको कमाइ भनेको 3531 रुपियाँ भएर रहेछ है त। ल ठिकै छ। अनि तपाईँहरूलाई मेरो इन्कम पनि देखाउँछ है त। सायद यहाँ गोप्रोले कतिको तान्छ भन्ने कुरो हो। हे इन्कम, ल है मेरो अर्निङ डिटेल हेर्न सक्नुहुन्छ, पुरै जेरो छ है त। जुलाई 10 हो होइन, जुलाई 10 को चाहिँ अर्निङ डिटेल हेर्नु पुरै जेरो छ। ल फर्स्ट अफ अल चाहिँ म अनलाइन बस्छौँ, सायद अनलाइन बस्ने बित्तिकै राइड आउन सक्ने चाहिँ चान्स अलिकति बढी हुन्छ है। हेरौँ है त, आउँछ आउँदैन, आउँछ आएन आएन भनेपछि रेड जोन हालेको छैन रहेछ, अलिकति ढिलो लाग्छ होला, टाइम लाग्छ होला, ठिक छ ल। ल ठिकै छ। अनि पानी परिरहेछ होइन, अनि पानी परेको बेला नि कमाइ हुन्छ भनेर चाहिँ तपाईँहरूलाई मैले देखाउन खोजेको मात्रै हो होइन। बेलुका 8:30सम्म राइड गर्छु, अनि हेरौँ अब त्यति बेलासम्म कति कमाइ हुन्छ। अब त्यो चाहिँ लास्टमा थाहा हुन्छ, त्यसको लागि चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है तपाईँहरूले। अनि ठिकै छ, 11:46 भयो, ए सरी 1:46 भयो होइन, अनलाइन बसिरहेको छु। अनि अब राइड केमा हुन्छ, पठाउमा हुन्छ कि इनड्राइभमा हुन्छ त्यो अपडेट गरि नै हाल्छु होइन। अब चाहिँ राइडको वेटिङमा है त। ल मेरो पठाउमा फर्स्ट राइड 276 रुपियाँको आयो है त। लिन जानुपर्ने चाहिँ कहाँ हो भने यतै यतै छ कि क्या हो। ल फर्स्ट राइड है 276 रुपियाँको, लिन जानु पनि खासै टाढा चाहिँ रहेनछ। जनता अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 1 बजेर चाहिँ 49 मिनट गयो है त। मात्र 2 3 4 5 मिनट कतिमा राइड आयो होइन। अनि कस्तो हुन्छ नि, म आज भिडियो चाहिँ खासै धेरै रेकर्ड गर्दिनँ है, किनकि पानीले गर्दा साउन्डमा प्रब्लम हुँदो रहेछ। अस्ति मैले ट्राई गरेको थिएँ होइन, मेरो साउन्डहरू पुरा बिग्रिरहेको रहेछ क्या त्यो पानीमा भिज्यो भने चाहिँ होइन। अनि ठिकै छ, कति कमाइ भयो भन्नेवाला मात्रै देखाउँछु तपाईँहरूलाई होइन। अनि यदि के गरी पानी रोकिहाल्यो भने चाहिँ ठिकै छ, यदि पानी रोकेन भने चाहिँ म लास्टमा चाहिँ कति कमाइ भन्ने कुरा मात्रै देखाउँछु है त। अनि फर्स्ट अफ अल प्यासेन्जरलाई फोन गरौँ होइन।
हेलो।
हजुर कहाँनिर हुनुहुन्छ?
म यो आयन्स हस्पिटल देख्नु भएको छ?
हजुर हजुर, ए ल हुन्छ हुन्छ, हस् म आइहालेँ है त। ल पानी हेर्नुहोस्, बवाली पानी परिरहेको छ है। म चाहिँ पानीमा राइड हानिरहेको छु, पानीमा राइड दियोस् मजा आउँछ पानीमा राइड हान्न। र हाम्रो मोबाइलमा चाहिँ मुसलधारे पानी परे पनि हाम्रो पानी चाहिँ बिग्रिने, हाम्रो मोबाइल चाहिँ बिग्रिनेवाला छैन है त। ल ए फर्स्ट अफ अल बाइक ढोकौँ यार, बाइक ढोकेको छैन होइन। टान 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 टान, पानी तिमी दिनभरि पर है, यसरी नै पानी परिरह्यो भने चाहिँ कमाइ चाहिँ बवाली हुनेवाला छ होइन। पानी परेन भने चाहिँ मेरो कमाइ घट्नेवाला छ, पानी पऱ्यो भने चाहिँ कमाइ बढ्नेवाला छ। ल मेरो चाहिँ फर्स्ट राइड पनि कम्प्लिट भइसकेको छ होइन। अनि फर्स्ट राइड कम्प्लिट हुने बित्तिकै मेरो सेकेन्ड राइड आएको छ। अनि सेकेन्ड राइड चाहिँ जम्मा 95 रुपिसको मात्रै हो, धेरै चाहिँ होइन। अनि अर्को कुरा चाहिँ के भने यहाँको ट्रायल सेन्टर चाहिँ मलाई एकदम ठिक लाग्यो बरु। यो चाहिँ नेपालको बाटै यस्तो छ, बरु यस्तैमै सिक्यो भने त पर्फेक्ट हुन्छ नि त होइन। चिल्लो पिचमा सिकाउँछ अनि लास्टमा लगेर हिलोमा कता लगेर ठोकिदिन्छ। यहाँको ट्रायल सेन्टर चाहिँ सही लाग्यो मलाई जे होस्। ल हजुर, म त यो ट्रायल सेन्टर अगाडि ट्रायल सेन्टर चाहिँ एकदम सही रहेछ क्या यहाँको यार, मलाई चाहिँ एकदम मन पऱ्यो है। म पनि गाडी सिक्न चाहिँ यहीँ आउनु पर्ला जस्तो छ, किन यहाँ यो सिक्यो भने चाहिँ के भन्छ पर्फेक्ट हुन्छ क्या। अब नेपालको बाटो खत्तम त्यसै खत्तम छ होइन, बरु यस्तोमा सिक्यो भने त पर्फेक्ट हुन्छ नि त होइन। अब पिचतिर सिकाइरहेको हुन्छ, यी हेर न हिलो, यो यस्तोमा सिक्ने हो क्या गाडी भने अनि पर्फेक्ट हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन मेरो कुरा, यदि मन पऱ्यो भने चाहिँ कमेन्ट गर्नु है। तर हाम्रो दाइ कता हुनुहुन्छ खै त, यता रहेछ। तपाईँ हो? यतापट्टि थिएँ क्या म पछाडि। त स्टार्ट लिनु नलिनु पर्ने हो नि त, हो कि होइन? यो गौरीशङ्कर हो?
होइन, अलि अगाडि।
छिर्छ बहिनी, छिराइन्छ। म छिरेँ है त। पास पास छोयो छोएन। ल ल थर्ड राइड आयो है त, थर्ड राइड आयो। 126 रुपियाँको माछा पोखरी सपिङ सेन्टर जानुपर्ने, थुक्करमा जानै मन थिएन त्यहाँनिर। पारी माथि छ त यार मान्छे त। र यत्रो अब यो सामान जब यसरी बोक्न नपाउने भए यसरी गाडी किन बनाएको होला त है। मलाई अचम्म लाग्छ एउटा कुरा चाहिँ है, काम गरेर खाने त दिनु पऱ्यो नि त यार एटलिस्ट। के हो के हो। ल मेरो आजको थर्ड राइड चाहिँ यहाँ नजिक छ, तर हाम्रो प्यासेन्जर चाहिँ कहाँ छ त हौ? यो शालिगनिर ऊ यहाँ हाम्रो अङ्कल क्याप लाउने अङ्कल हो। म मान्छे फेरि खतरा चिनिदिन्छु नि, फेरि खतरा हो नि मेरो, फेरि म दिमाग खतरा युज गर्ने मान्छे। यता माछा पोखरी सपिङ सेन्टर होइन, माछा पोखरी होइन,
यो बालाजुको।
बालाजुको।
अँ।
अनि अर्को कहाँ छ त? एउटै छ होइन र?
त्यही हो, बस पार्क छ नि,
त्यही त एउटै त्यही त छ त नि।
त्यही त हो।
फेरि बालाजुको भन्नुहुन्छ नि तपाईँ। म त दुइटा छ कि जस्तो लागिरहेको के तपाईँको कुरा सुनेर चाहिँ। एकछिन एकछिन
बाइकमा सिङ्गो राख्नु भएको छ, पानी पऱ्यो भने
हजुर।
सिङ्गल रेनकोट राख्नु भएको छ पानी।
ए होइन डबल छ त। यहीँ त्यस्तो त्यतिसम्मको गया गुज्रे मान्छे पनि छैन हौ म, सेल्फिस छैन कि म, अरू आफू भिजेर अरूलाई नभिजाउने, अरूलाई भिजाउने टाइपको होइन नि त।
ए।
अब अहिले ओढ्नु परेको छैन भनेर मात्रै हो। ओढ्ने हो र रेनकोट अहिले?
होइन, अहिले पानी परेको छैन।
हो त्यही भएर नजिक आयो मैले। ल यता बागबजार होइन? रत्न पार्क यसो होस्। ल अचम्म भयो है त, अचम्मै भयो। के भयो भने चाहिँ होइन, म यहाँनिर बसिरहेको थिएँ होइन, मेरोमा चाहिँ पुतली सडक यहाँनिर छ नि त यो पिके क्याम्पस, अनि मेरोमा चाहिँ राइजिङ मलदेखि राइड आइदिरहेको क्या 105 रुपियाँको। म आफै सक भइरहेको क्या, यहाँ आउने बित्तिकै विदिन 3 मिनट जस्तोमा मेरो पठाउमा राइड बज्यो है। म चाहिँ अब यहाँ त अब राइड बज्दै बज्दैन, अब यो दिउँसो टाइममा टन्नै राइडरहरू हुन्छ नि त भनेर चाहिँ अब टक्क लगाएर इनड्राइभमा पैसा लोड गर्दै थिएँ, ठ्याक्कै राइड आइदिएर। म त सरप्राइज क्या सरप्राइज, यस्तो ठाउँबाट राइड आउनु भनेको त म फेरि आफूले आफूलाई त एकदम लक्की ठान्छु नि, फेरि लक्की त ठान्छु कि, तर यहाँ राइजिङ मल जान चाहिँ अलिक टाइम लाग्छ मलाई थाहा छ, फेरि गाह्रो छ गाह्रो छ।
फाइनली म चाहिँ यहाँ राइजिङ मल चाहिँ आइसकेको छु होइन। अनि यो एउटा कुरा चाहिँ के नोटिस गर्नु भने होइन, यहाँबाट चाहिँ लेफ्ट जान पाउँदैन है। यो जुन एरो दिइरहेको छ नि यहाँबाट जान पाउँदैन। हाम्रो प्यासेन्जर उहाँ हो कि जस्तो लाग्यो, होइन रहेछ। हो यता हेर्नु त, पारीपट्टि हेर्नु त, पारीपट्टि हेर्नु न, पारी, यता पारी हौ, यता पारी हेर्नु न, पारी सिधा, यता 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 नहेर्ने। अनि ल बस्नु।
अघिकै भाइ जस्तै पो लाग्यो, अघि आएकै भाइ जस्तो पो लाग्यो।
हजुर ए अघि आएको भाइ होइन होला सायद।
त्यही त होइन रहेछ, त्यस्तै लाग्यो क्या रेनकोट देखेर।
ए रेनकोट देखेर।
आइपेक्स मलनिर जाऊँ ल ठ्याक्कै। अघि भिजेर आइरहेको थिएँ पुरै यहाँ।
ए हुन्छ,
ल हेर्नु, आज हेर्नु न मेरो के भएको, त्यो नै देखाउँदैन भने जस्तोको त्यस्तै ठाउँ देखाउँछ भने के भएको?
मिलेको छ त,
अहिले भर्खर बल्ल उहाँले क्यान्सल गर्नु अनि मात्रै खोल्यो क्या।
अहिले नि मिलेको छैन, अहिले नि मिलेको छैन।
मिलेको छैन?
अह
हो त्यही त, हेर्नु न के भएको, मेरो कम्प्लेन गर्नुपर्छ क्या मैले?
तपाईँले राख्न नजान्नु भयो होला नि त।
होइन आइपेक्स मल गरेको मैले होइन, आइपेक्स मल भरोसा हस्पिटल के देखाउँछ होइन।
अँ
ल ठिकै छ, यहाँबाट त जान मिल्छ नि त, त्यहाँबाट त अगाडिबाट झन् राम्रो सजिलो भयो।
हजुर हजुर हजुर
तर मलाई त्यस्तो भइरहेछ क्या, होइन त्यो भनेको होइन क्या, म यहाँको लोकेसनबाट दरबारमार्गबाट बानेश्वर जाने हो नि त होइन, तर मलाई वहीँ देखाइरहेको थियो अरे क्या कोटेश्वरमा।
हजुर। ए यस्तो तपाईँको त्यो पिकअप लोकेसन चाहिँ उता भयो क्या। त्यो कहिले कहिले होइन, कहिले कहिले त्यो अटो हुन्छ, तपाईँले त्यो म्याप रिलोड गरेर गर्नुभयो भए हुन्थ्यो, हुन्थ्यो।
अनि फेरि क्यान्सल।
अब हामीलाई यहाँबाट जान दिँदैन है, यहाँबाट पनि जान दिँदैन,
यताबाट गएर जाने होइन।
यताबाट यता जान दिँदैन नि।
ए हो पुरै त यसो हेर्नु नि त।
यो अब यताबाट जाने, यसरी जाने उता।
अघि पनि त हो नि मलाई यताबाट आउनु न थियो, यताबाट बिचरा कम त घुमाउनु भएन।
त्यो घुम्छ क्या, त्यो घुम्नै पर्ने हुन्छ। खै के को फोकटको वान वे बनायो थाहा छैन यो।
ठिकै छ, लडेर ठोकिएर मरेको सुन्नु भएको छैन नि, कम छन् नि मान्छे,
ठिकै छ, मर्न त जाने मरिहाल्छ नि।
त्यही पनि ठोकिएर त कम छन् नि त, अकाल मृत्यु त कम छ त।
ठिक हो ठिक हो, ल त्यसो भए ठिक हो है त। ल यो वान वे बनाएर एकदम राम्रो गराएर रहेछ। ल मैले थाहा भयो अब आज आएर।
क्या राम्रो छ नि, अब उताबाट जाने यताबाट जाने यताबाट जाने, राम्रो छ नि।
यहीँनिर
यता
कहाँनिर
यहीँ साइड लगाइदिनु।
105 दिन न,
मान्छेलाई 5 रुपियाँ दिनु भएन, आफूलाई नपाउने भइसक्यो।
छैन भने छोडिदिनुहोस्। होस् होस् छोडिदिनु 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 भयो, हुन्छ हुन्छ भयो, होस् हुन्छ होस्।
100 रुपियाँ भयो नि त।
ल मेरो पढाउमा अर्को राइड पनि आइसकेको छ 78 रुपिसको होइन। लोकेसन कता हो यो? यताबाट भित्र जस्तो यो हाम्रो चाहिँ पढाउ अफिस चाहिँ ठ्याक्कै यहाँनिर छ है। यो सिर्जना टोल प्रवेशद्वारबाट छिर्नुपर्छ, यता बानेश्वरबाट यताबाट पशुपति जाने बिचमा यो वेमा चाहिँ धेरै छैन थाहा, तपाईँहरूले गुगल म्याप ट्र्याक गरेर नै आउनु सक्नुहुन्छ होइन। अनि ठ्याक्कै यहाँ पठाउ अफिसनिर आइपुगेको रहेछ नि, त्यही भएर चाहिँ तपाईँहरूलाई फेरि लोकेसन भन्दाखेरि कतिजनालाई थाहा हुँदैन नि त पठाउ अफिस कहाँनिर छ भन्ने कुरो। ठ्याक्कै यो नव सिर्जना टोल भनेर लेखिरहेको छ ठ्याक्कै यहाँनिर है त। कति आएको हौ, दुईजना गाडी किचाइदिउँ कि हौ, यसलाई किचाइदिउँ होस् है, तर छोडिदिउँ बिचरा कोही छैन होला, यसलाई किचाइदिनु पर्ला। अच्छा ल ठिकै छ। ल यो चाहिँ है, यो यहाँबाट चाहिँ ठ्याक्कै लेफ्ट लागेपछि चाहिँ पठाउ अफिस तिनवटा घर उतापट्टि छ है त, तिनटै घर होला मेरो विचारमा। र हाम्रो प्यासेन्जर भनेको चाहिँ ठ्याक्कै यहाँ अगाडि छ है गाइजहरू। ल है गाइजहरू, राइड जे होस् आज बवाली बवाली राइड आइरहेछ है, सानसानो 100 रुपियाँ, त्यसपछि 80 रुपियाँ त्यस्तो राइडहरू आइरहेछ। यस्तो हो 10वटा 9वटा राइडसम्म चाहिँ यस्तो आएको त धेरै राम्रो है, मलाई त एकदम मनपर्छ यस्तो राइडहरू त। फेरि ठुलो राइड आयो भने धेरै कमिसन दिनुपर्छ, सानो राइड आयो भने थोरै कमिसन दिनुपर्छ क्या। अनि सेमरक स्कुलनिर बोलाएको थियो, सेमरक फ्लोरिडा पनि भनेको थियो है। ठ्याक्कै फ्लोरिडा भनेपछि हाम्रो प्यासेन्जर खोइ त, खोइ त, ओ त्यो छाता ओढेर आएको मध्येमा त होइन, त्यस्तो राम्रो प्यासेन्जर अलि मेरो नहुन सक्छ।
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
होइन पठाउले माया गरे कि हेला गरे मैले बुझ्नै सक्दिनँ यार। 63 रुपियाँ, 70 रुपियाँ, 75 रुपियाँको राइड दिन्छ यार। प्यासेन्जर पनि यहीँ छ फेरि, कहाँ होला खोइ। ओ त्यो ब्रदर हो क्या, केटा हो भने त्यो ब्रदर हो होला। ऊ त्यो पारीको जस्तै यहाँबाट त सेतो देखिरह होला मेरो भाइ होइन, त्यही भाइ होला मेरो विचारमा। हेरौँ है त, कन्फर्म हो कि होइन? मैले फोन गराएको छु है त, हेरौँ है त, मैले फोन गराएको छु, रियाक्सन के हुन्छ है त। उठ्यो हो, 100% 100% ल हो रहेछ त। यता माथि ठ्याक्कै म माथि छु, यता हेर्नु त। ल त्यहीँ बस्नु, मैले तपाईँलाई देखेँ। एक मिनट, एक मिनट, एक मिनट। होइन पठाउले मलाई माया गरे कि हेला गरे मलाई बुझ्दै बुझ्दिनँ यार, म त साँच्ची भनेको भने राइट दिन्छ नदे। देख्यो नि मेरो दिमाग, म कस्तो खतरा दिमाग लाउँछु देख्नुभयो नि। 7 करोड दिनुपर्ने खालको दिमाग छ दिमाग चाहिँ, तर के गर्नु अब यताबाट जान दिएन भने चाहिँ अनि यहाँबाट झारिदिन्छु ओह्रालोबाट। फेरि म त मान्छेधरि चिनिदिन्छु म फेरि, मान्छेधरि एकैछिनै। जानुहोस् त तपाईँ सर, तपाईँ सर जानुहोस् त। आदित्य होइन, बस्नु। हाम्रो सोल्टी कहाँ छ हौ सोल्टी? फेरि भेटघाट काम सुरु भयो। भगवान् उठाले मुझे उठाले, केटाहरू काम गर्न दिँदैन यार, काम गर्न नदिने भयो हाम्रो यो विजय सरले। कहाँ छ हौ? यतैतिर थियो त, देखाइरहेको थियो त अहिले। कहाँनिर छ? अब म नि अनलाइन बस्दै जानु पऱ्यो, भएन। अझै अगाडि रहेछ। कहाँ गयो RTR 200? यहीँ छ त, लेफ्ट साइडतिर, लेफ्ट साइडमा हुनुपर्छ 100% स्योर। यहीँनिर छ उहाँ हो अगाडि। ग्रुपमा चाहिँ लोकेसन नसेयर नगर्ने, पर्सनली सेयर गरेर हुन्छ।
कहाँ चोकमा भने तैँले मलाई कहाँ चोकमा देखाउँछौ तिमी मलाई?
होइन मतलब अघि म त उता हेरिरहेको थिएँ नि, त्यही भएर मलाई 100% एक्सेप्ट गर्छ र यो केटीले हेर है, 100% 100% रिजेक्ट हानिदिएर भयो।
कहाँको आयो यार यो? त्यही नि अग्लै क्यान्सल भयो नि।
अय्या 100% भनेको त कहाँ त
खाजा खायो
छैन हौ, केही नि खाएको छैन। म त 2 बजी त निस्केको।
रहेछ। अनि उसको पर्सबाट 1000 रुपियाँ निकालेर पठाउ गरेर हिँडेछ ऊ। पशुपति पछाडि ल्याउन पर्ने 400 उठ्यो त्यहीँमाथि। अनि त्यहाँ आएर त केटोले त मलाई त 1000 रुपियाँ दिन्छ यार, 1000 रुपियाँ चाहिँ फिर्ता दिन चेन्ज छैन भने त त्यहाँ राख्ने लिएर के जान्छ र भन्छ।
बास यस्तो यस्तो छसे छसे टिप्स पाउनेहरू हामीले पनि भेट्ने। ल बाई गएको मेरो राइट लाग्यो, ल बाई बाई। ल यताबाट
त्यहाँ नजाने हो तिमी? त्यहाँ नजाने?
जाँदैन त्यो, जब लोकेसन सेसन सेयर गर्दैन, बोल्दा बोल्दैन, त्यो वास्ते नगर्नेहरूसँग किन जानेहरू? म जाँदैन, कसम जाँदैन। बोल्छ भने चाहिँ जहाँ पनि पुग्ने हो। त्यो समस्या पर्दा म्यासेज गर्ने अनि गर्नेसँग चाहिँ म सम्झिनै पानी सम्झिने। ल बाई। लोकेसन ग्रुपमा यदि एक्टिभ भएर रेस्पोन्स दिएन भने चाहिँ होइन, अब मलाई यो बुकिङले फनक्क घुमायो होइन। ल ठिक छ, हेर न यहाँ 1.6 किलोमिटर देखाएर मरेछ थुक्क र। यताबाट जान्न यार, द्याट अघि शङ्का त लागिरहेको थियो मलाई यताबाट होइन भनेर। हाम्रो लोकेसन चाहिँ यहीँ छ, तर हाम्रो प्यासेन्जर चाहिँ कहाँ छ त खै? यहीँ हुनुपर्ने हो। 4 मिनट हो। ए हे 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 18 19। हजुर यताबाट जान्छ, उताबाट जाने हो, थाहा छैन।
ल राम्रोसँग बस्नु है।
तपाईँ त यता आउला भनेको त उता उता पो जानुभयो त, यता यता जानुभयो त भनेको।
कता
यता हामी यता जानु मिल्छ?
यो बाटो यताबाट जाने हो खास मिल्छ। ल जस्तै आज चाहिँ नि मलाई उनै भएन भन्दाखेरि चाहिँ कति जति हुन्छ, म्याक्सिमम् कति जति हुन्छ आज? जस्तै आज कमाइ नै भएन, अब आज एकदम थोरै भयो भने बेला।
अब यस्तो हुन्छ, तपाईँले खट्या कति कति खट्नु भएको छ त्यसमा नि भर पर्छ क्या।
हजुर।
ठ्याक्कै त्यति नै अब काममा गएको छ भन्दैमा कमाइहाल्छ भन्ने पनि त छैन नि त।
हजुर।
कतिको टिप आएको छ भनेको त्यसमा नि त भर पऱ्यो नि त, हो कि न?
हो।
त्यस्तो हो। म त यति नै हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ, तर कमाइ हुँदैन चाहिँ म भन्दिनँ।
हजुर।
खटेर गऱ्यो भने चाहिँ हुन्छ,
हजुर, आफूले जाँगर चाहिँ लाउनु पर्यो है।
आफूले जागर चाहिँ लगाउनु पऱ्यो।
हो, अब यही गरेपछि त जाँगर त लाउनै पर्यो नि, होइन त?
होइन। अब कोही मान्छेहरू हुन्छ नि त एक्टिभ गर्छ,
अब कोही बेला चाहिँ अब ए आज चाहिँ एकछिन भए पनि अब जाँदिनँ भने जस्तो नि हुन्छ होला नि है?
अल्छी लाग्छ।
अल्छी लाग्छ होला हो।
अब यस्तो हो, आफ्नो काम यो अब आफ्नै मर्जीको भयो नि त, अनि त्यो भएपछि कसैको अन्डरमा बस्नु परेन, अनि त्यो भएपछि अल्छी हुन्छ क्या।
हजुर। हो हो। हजुर। अब फेरि अब आफ्नो अरूको काम भयो भने चाहिँ जसरी नि जान्नै पर्यो कि है।
हजुर।
अब अल्छी लाइन जानु परेको, जाँगर लाइन जानु परेको होइन।
भएकै त्यही हो, हुने नै त्यही हो क्या मेन भनेकै। तपाईँ चाहिँ यता कता जान लाग्नु भयो?
हजुर।
यता कता जान लाग्नु भयो?
यहाँ नानी बाटामा।
ए हजुर।
भोलिदेखि खोइ नानीको त्यो इम्पोर्टेन्ट के काम छ 4-5 दिन भन्यो, अनि त्यही भएर त्यो बच्चाहरू दुइटा छ के,
ए। ए।
नानीको नातिनीहरू छ कि, अनि त्यही भएर त्यहाँ उनीहरूलाई स्कुलमा पठाउने, अनि गाडी त त्यहीँ लिन आउँछ रोडमै, तर अब खानासाना बनाइदिनु पर्यो, ऊ बिहानै जाने होला, अनि फेरि तपाईँको अब यताउति बच्चाहरूलाई स्कुल पुऱ्याइदि पठाउनु पर्यो।
हजुर। हजुर। भनेपछि 4-5 दिन उतै बस्नुहुन्छ?
4-5 दिन उतै बस्ने होला। अनि फेरि अब शनिबारको दिन मेरो ठुलो आमा बित्नु भएको कि, अनि शनिबारको दिन फेरि आइतबार मासिक छ, अनि फेरि मासिकमा आउनुपर्छ होला।
हजुर।
अब आइन्छ कि आइँदैन, 5-6 गते फेरि आउनुपर्छ फेरि म।
हजुर। क्रिस्चियन हो?
हजुर।
क्रिस्चियन हो?
होइन, फेरि अनि ऊ पनि छ, अनि फेरि मेरो यहाँ हस्पिटल पनि बिरामी पनि भइरहेको छु कि म, अनि फेरि त्यहाँ रिपोर्ट लिन जानुपर्ने पर्सि शुक्रबार, फेरि के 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 हुन्छ।
ए। ए। हामी यहाँबाट यता है?
अँ, यहाँबाटै।
आफै बुक गर्नुभयो?
अँ, मेरोमा पठाउ एप छ नि त, राखेको छु कि अब कहिले यतै आइराख्नु पर्छ।
हजुर।
अनि फेरि कसलाई भनिराख्नु त, यता कोठामा भएको बेलामा त फेरि अरूलाई लौ न भन्नुभन्दा त आफैले सजिलो हुन्छ नि त।
आफै सिकेको राम्रो हो नि, काम पनि लाग्छ नि त।
हो, मलाई पहिले थाहा थिएन, अनि सिकेँ।
ए, कसले सिकाइदियो तपाईँलाई? अब यस्तो हो नि त, भर्खर अब केटाहरूले त अहिलेको भर्खर केटाहरूले त यो जान्दैन राम्रोसँग, त्यति हो कि भन्नु न, कहाँ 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 राखिरहेको हुन्छ।
अँ,
तपाईँले त एकैचोटि मिलाएर राख्नु भएको रहेछ।
मेरो ज्वाइँले हो।
ए।
मेरो ज्वाइँले चाहिँ अस्ति नै एकचोटि साथीको चलाउनु भएको थियो कि, अनि त्यो बेला चाहिँ मेरोमा पठाउ एप्स डाउनलोड गर्नुभएछ, अनि त्यही बेलाबाट चाहिँ अनि मैले सिकेँ हो कि।
हजुर। हजुर। ए।
त्योभन्दा अगाडि चाहिँ म पठाउ बोलाउँदैन थिएँ नि त, खालि ट्याक्सीमा आउँथेँ।
ए, भनेपछि त पैसा धेरै बच्यो होला अहिले त।
अँ, अहिले चाहिँ त्यो मेरो रुमबाट त 107 रुपियाँ त्यस्तै 100 रुपियाँ 100 कति उठ्छ कि, ठ्याक्कै बढेको हो नि त तलतिरै।
हजुर। हामी सिधै होइन,
तलतिरपट्टि।
यता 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 एकैछिन है त, यतै जानु ला मलाई त्यो यस्तो हुन्छ भन्ने कुरो। अनि आज त 125 देखाएर त किन त?
अँ, यता माइतीपट्टि ऊ थियो नि त।
हजुर।
पठाउको नि खोइ के हो हुन्छ के कहिले, नत्र म 109 रुपियाँ त्यस्तै, कहिले 100 रुपियाँ होइन।
हजुर। कहिले कहिले डिस्काउन्ट पनि त पाउनुहुन्छ होला नि।
त्यस्तै। अँ, त्यही भएर त नि तपाईँले छुट गरेर नि दिनुहुन्छ होला नि त।
पठाउले छुट गरेर दियो होला तपाईँलाई, चढ्नुहुन्छ भनेर।
हो, यहाँ अलिकति पर।
यहीँ रोकिदिउँ? उतै घर हो?
यही हो, यही बारी हो क्या, नानीहरूको यो तरकारी खेती लगाएको नि त।
ए।
त्यही भएर।
125 दिन न।
मान्छे बोलाएर।
125, 100, 200।
200 300 400 500 लिनु त गर्नु ल। पुग्यो पुग्यो है, ल हस् धन्यवाद। ल पठाउमा मेरो 9वटा राइड कम्प्लिट भयो है त। अबको राइड भनेको चाहिँ मात्र 10%ले बुझाउने हो। ओहो पैसा त यहीँ राखेर पो हिँड्दा छ, दिमाग पनि फेरि खतरा छ नि मेरो दिमाग त। ठिक छ ल, ल ठिक छ। अब कताको राइड लाग्छ पछि अपडेट है त। ल मेरो चाहिँ 10वटा 9वटा, ल मेरो चाहिँ 9वटा राइड पछि चाहिँ होइन पठाउमा राइड लागेन। अनि मेरो इनड्राइभमा 130 रुपियाँको राइड आएछ भएको छ होइन। अनि मेरो प्यासेन्जरले चाहिँ मलाई के भन्नुभएको छ भने तपाईँ लोकेसनमा आउन सक्नुहुन्न होला, अलिकति त्यहाँ फुटबल ग्राउन्ड छ त्यहाँनिर आएर बस्नु भनेर भन्दै थियो होइन। तपाईँ हामी जानु पनि कहाँनिर हो यो?
बस्छु।
बस्नु बस्नु
यो थामिदिनु न, म टेकेर बस्छु।
अम्मै भयो।
ल भयो।
यताबाट कि यताबाट?
यता।
कता?
यता।
त्यहाँ पनि गएको, त्यहाँबाट त बाटै देखाएको थिएन त तपाईँको।
बाटो छ कि तर हिलै हिलो छ।
ए
यहीँ रोकिदिनु।
त्यो बाटो रहेछ हौ यो त, छ्या।
फोन पे गर्छु है।
ए हुन्छ हुन्छ भइहाल्छ नि।
क्युआर।
अहिले जाने।
ए भएन,
हजुर।
हस् thank you. 130, तिमी कहाँ छौ? 130, 130 कन्फर्म गरौँ न त होइन। धन्यवाद। गइसकेपछि पैसा आइसकेपछि चाहिँ धन्यवाद भन्नुपर्छ क्या। अब म कहाँ जाऊँ त यार, कहाँ जाऊँ त यार, कहाँ जाऊँ त हो? यसो गाडामा मोमोसम्म भेटे नि हुन्थ्यो नि, मलाई मोमो खानु मन लाग्यो यार, गाडामा मोमो। अघि मैले गाडा भनेको थिएँ होइन, मलाई गाडामा मोमो खानु मन लाग्यो यार, कहाँ पाउँछ यहाँ गाडामा मोमो? नजाऊँ, जानु मन छैन। गाडामा मोमो कहाँ पाउँछ यो भक्तपुरको यो कोटेश्वरको पछाडि कहाँ पाउँछ, कहाँ पाउँछ, कहाँ पाउँछ, कहाँ पाउँछ, कहाँ पाउँछ, कहाँ पाउँछ, कहाँ पाउँछ? हेलो एकछिन है। गाडाको मोमो खानु भनेको त यस्तो बवाले मिठो हुन्छ होइन साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, प्लिज कमेन्ट गर्नु होला होइन। मलाई चाहिँ गाडाको मोमो चाहिँ बवाली है। ए बवाली होइन, बवाली होइन। कहाँ जाऊँ हौ, राइडै लागेको छैन मेरो राइड। कहाँ जाऊँ, कहाँ जाऊँ, कहाँ जाऊँ मोमो खान कहाँ जाऊँ? तर साँच्चै जिस्काएन, मलाई घर जान मन लागिरहेको छ क्या। म घर पो गइदिउँ कि जस्तो फिल भइरहेछ। घर गइदिउँ कि नगइदिउँ? ल यो राइड आएछ भने घर गइदिन्छु, यो राइड आएछ भने म घर गइदिन्छु। 1.7 किलोमिटर टाढा छ होइन। मैले उठाउनु चाहिँ जम्मा 190 रुपियाँमै उठाएको छु होइन। जिस्किँदा जिस्किँदा पनि एसेप गरिदिन्छ यार कोही कोही त। ल ल म घर जान्छु है त। यो राइड पछि चाहिँ मैले जिस्केको थिएन, साँच्चीकै भनेको थिएँ होइन। राइड एसेप भइदिरहेको क्या, यसो जिस्केर मजाकमा भनिदिएको त राइड एसेप हो। लिन जानु चाहिँ 7 किलोमिटर 7 मिनट लाग्छ होइन। भनेपछि माथि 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 म खोलाबाट जान्छु है त। गयो भने चाहिँ म यता खोलाबाट जान्छु है त। ठिकै छ, फर्स्ट अफ अल फोन गरौँ है त। ल यो राइड मैले लिन जाने भएँ होइन। अनि यो राइडको चाहिँ भन्नुपर्दा चाहिँ 190 रुपियाँको राइड छ नि त। अब म्यापले 3 किलोमिटर देखाइरहेको छ लिन जानलाई। अनि अब यहाँबाट जाँदा चाहिँ कति किलोमिटर देखाउँदैछ हेरौँ है त। ल अनि अब साँच्चै जिस्केको होइन, म घरै जान्छु। फेरि म वचनको फेरि एकदम पक्का मान्छे होइन। मैले बोलेपछि पोल्यो क्या, बोलेपछि म मेरो कुराहरू चाहिँ पुरा गरि नै हाल्छु होइन। अनि अब यो राइडपछि चाहिँ कति कमाएँ भन्ने कुरा तपाईँहरूलाई देखाउँछु। खासै धेरै त कमाएको छैन होइन, टाइम पनि धेरै दिएको छैन। अनि यहाँबाट लिन जाँदा चाहिँ 1.4 किलोमिटर देखाएको छ क्या। मैले चाहिँ यताबाट ट्र्याक गरेको थिएँ क्या, माथि कोटेश्वरबाट जाँदा चाहिँ यो बाटो कस्तो हुन्छ नि होइन साथीहरू, त्यो पुरै जाम पर्छ क्या। अनि त्यही भएर चाहिँ म त्यताबाट गइनँ, अब यताबाट जान्छु। अनि यो चाहिँ मेरो लास्ट राइड हुन्छ होइन। अनि यो राइडपछि कति कमाइ भयो भन्ने कुरो म देखाइहाल्छु होइन। ल अब एकछिन थोरै भिडियो हेरिदिनु। अनि यदि त्यति जेलसम्म चाहिँ च्यानल सब्सक्राइब गर्नु भएन भने प्लिज च्यानल पनि सब्सक्राइब गरेर माया गरिदिनु होला है त। ल म चाहिँ बालकुमारी पुलनिर थिएँ होइन। अनि अहिले चाहिँ म यहाँ यो माधवस्थाननिर आइपुगेँ क्या। तपाईँहरू आफै विचार गर्नु मैले कति टाढाको राइड एक्सेप्ट गरेर रहेछ होइन।
अनि अब यहाँबाट चाहिँ लेफ्ट, अलिकति लेफ्ट, अनि अलिकति अगाडि गएपछि राइट गएपछि चाहिँ मेरो लास्ट राइड भनेको चाहिँ यहीँनिर छ। यसरी जाम नपर है, जाम पऱ्यो भने कसम मेरो प्यासेन्जरले राइड क्यान्सल गर्नु चाहिँ। बसले रोक्या चाहिँ के गरेर, आम्मा यो त कस्तो दादागिरी हो यो, कहाँबाट ल्याएर रोकेर। ए कुरा यस्तो रहेछ नि त, ल ठिक छ, कुरा यस्तो रहेछ, ठिक छ। ओहो यार, अब 2 मिनट, अब 1 मिनटमा पुगेन भने त राइड क्यान्सल हुन्छ। अलि छिटो छिटो जाम ल है त। फाइनली म चाहिँ मेरो लोकेसनमा आइसकेको छु। त्यो हाम्रो दाइ उभिएर बसिरहनु भएको रहेछ, ल मैले थाहा भइसक्यो। तपाईँ हो? बस्नु
अनुप।
अनुप हजुर, यता बालाजु होइन?
बालाजी हाइट हो।
बस्नु बस्नु।
हेर्दै जाउँ न।
ए होइन ठिकै छ। ए तपाईँ नयाँ हो र?
होइन।
ए हेर्नु पर्दैन, थाहा छ यो मलाई। टाढा थिएँ जिस्केको, तपाईँले झ्याप्पै आएछ भनिदिइहाल्नुभयो।
हजुर?
ए म टाढा थिएँ कि, म जिस्केको तपाईँले झ्याप्पै आएछ भनिदिइहाल्यो।
ए ए भन्नु, अब म क्यान्सल गरिदिन्छु नि।
ए होइन नि ठिकै छ, अब म घर जाने हो।
ए त्यतै हो घर?
म होइन टोखा, मैले चाहिँ लास्ट यो राइड आएछ भने चाहिँ म घर जान्छु भनेर भनेको थिएँ कि, नभन्दै भइदिएर।
ए ए यतै रोकिदिनु भयो हुन्छ त।
ल
है।
त सब अनलाइन पेमेन्ट मात्रै आएछ हौ। हुन्छ हस्, thank you.
हस्, thank you.
ल आजको मेरो लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। यो राइड पनि मेरो अनलाइन पेमेन्ट आएको थियो। आज चाहिँ प्रायः सबै अनलाइन पेमेन्ट मात्रै आइरहेछ क्या। टोटल यो राइडमा चाहिँ कति 190 भनेपछि योभन्दा अगाडि 130 है त, जोडिदिउँ न। 190 प्लस 130 भनेपछि 200 320 रुपियाँ चाहिँ मैले क्यास लिन्छु होइन, किनकि म चाहिँ अनलाइन पैसाहरू चाहिँ जहिले पनि लिन्छु, तपाईँहरूलाई थाहा होला होइन। 100 200 300 अनि त्यसपछि यो 20 320 320 320 ल त्यो 320। अनि अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ कति बज्यो नि, 7 बजेर चाहिँ 46 मिनटको। मैले राइड भनेको चाहिँ 1 बजेर 40 मिनट जस्तोतिर राइड सुरु गरेको थिएँ होइन। भनेपछि 2 नै बज्यो भनौँ न, 2 3 4 5 6 7 भनेपछि 5 5.5 घन्टा जस्तो, 5 6 घन्टा राइड गरेँ भनौँ न। ल मैले चाहिँ 6 घन्टा राइड गरेँ होइन। अनि यो चाहिँ 6 घन्टा राइड गरेर कमाएको पैसा है त। खासै धेरै त छैन, अलि थोरै थोरै छ भनौँ न। ल कति कमाएछ भने 5 6 7 8 9 10 11 12 13 14 15 16, 1650 1660 रुपियाँ चाहिँ टोटल कमाएको है त मैले। 1650, अब हिसाब पनि निकालिदिइहाल्छु है त। 1650 माइनस 80 किलोमिटर बाइक आएको छ भने चाहिँ 200 300 300 रुपियाँको चाहिँ तेल भनिदिउँ न। अनि माइनस इनड्राइभको कमिसन चाहिँ कति छ भने
ए त्यही त कसलाई ट्र्याकिङ गर्ने?
45 रुपियाँ है त। इनड्राइभ कमिसन चाहिँ 45। त्यसपछि पठाउको कमिसन चाहिँ कति भयो भने, पठाउ पनि गरेको छ नि त मैले होइन। पठाउमा चाहिँ कति कमाएँ पठाउमा, ल पठाउको कमिसन चाहिँ कति छ भने 212 रुपियाँ है त। 210 रुपियाँ गरिदिउँ न, ल 215 गरिदिउँ ल, 200 सरी 215 भनेपछि 1090 रुपियाँ चाहिँ 6 घन्टा राइड गरेर चाहिँ मेरो 1000 रुपियाँ 1090 बचेको छ होइन। अब यसमा हल्का मेन्टेनेन्समा जान्छ, बाँकी भनेको चाहिँ मेरो कमाइ होइन। अनि अब यो 6 घन्टाको कमाइ तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि टोटल राइड चाहिँ कतिवटा राइड कम्प्लिट गरेँ भने मैले पठाउमा चाहिँ 9वटा राइड कम्प्लिट भनेपछि इनड्राइभमा चाहिँ मेरो कतिवटा राइड कम्प्लिट भने 3टा, 9 10 11 12वटा, टोटल 12वटा राइड कम्प्लिट गरेको रहेछ होइन। अनि मैले घर जान्छु भने त्यही भएर चाहिँ म घर जान्ला, न त म राइड गर्थेँ होला होइन, आधी घन्टा अझै राइड गर्न मिल्थ्यो नि त। र ठिकै छ, अब यस्तै हो कमाइ भन्ने चिज कहिले धेरै कहिले थोरै भन्ने चिज भइरहन्छ होइन। जस काम गऱ्यो भने छ न छैन चाहिँ म भन्दिनँ, यति कति घन्टा यति घन्टा राइड गरेर यति कमाउँछ भनेर चाहिँ फिक्स म भन्न सक्दिनँ, तर तपाईँको मेहनतमा भर पर्छ क्या कमाइ भनेर चाहिँ कति हुन्छ के कस्तो हुन्छ भन्ने कुरो। र हामीले बाटो बिर्स्यो कि जस्तो लाग्यो मलाई त, यता हो ल। ल ठिकै छ, अनि अब आजलाई यति नै, अनि भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउनेछु। आजलाई यति नै, हस् त, thank you, by है त।